प्रेमको सन्देश।
दर्शकवृन्द जय मसीह साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामीले प्रेमको सन्देश कार्यक्रममा एउटा विषय लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। आजको विषय रहेको छ येशू ख्रिस्ट अभिषिक्त जन अर्थात् मसीह हुनुहुन्छ भन्ने, र उहाँ कसरी मसीह हुनुहुन्छ, उहाँलाई मसीह भन्नुको अर्थ के हो, यो कुरालाई हामीले कसरी थाहा पाउन सक्छौँ, बाइबलले येशू ख्रिस्ट मसीह हुनुहुन्छ भन्ने विषयमा कसरी व्याख्या गर्छ र येशू मसीहलाई आम मानिसहरूले चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ, यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू र त्यसै गरी मार्शल सुनुवारज्यू हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। यहाँहरूलाई स्वागत।
धन्यवाद। धन्यवाद हजुरलाई।
पास्टर गणेश, येशू ख्रिस्टका 300वटा भन्दा बढी नामहरूको विषयमा हामी यी एपिसोडहरूमा कुरा गरिरहेका छौँ र आज पनि हामीले येशू ख्रिस्ट मसीह हुनुहुन्छ भन्ने विषय लिएका छौँ। येशू ख्रिस्ट कसरी मसीह हुनुहुन्छ, यो भन्नुको अर्थ के हो र यो कुरालाई हामीले कसरी थाहा पाउन सक्छौँ, यहाँले बताइदिनुहोस्।
ओके, अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रिस्ट को पुरा नाम चाहिँ प्रभु येशू ख्रिस्ट हो। उहाँको 300वटा नाम छ अघि हजुरले भन्नुभयो जस्तै। त्योमध्ये उहाँको पुरा नाम चाहिँ प्रभु येशू ख्रिस्ट हो। उहाँको थर छैन, तर यो तिनटै नाम हो। त्योमध्ये पनि ख्रिस्ट चाहिँ यो नयाँ करारको नाम हो भने पुरानो करारको नाम चाहिँ मसीह हो। तर एउटै अर्थ हो, यो ख्रिस्ट भन्नु र मसीह भन्नु एउटै कुरा। जब हामी यूहन्ना 4:25 पदमा हेर्छौँ भने त्यहाँ चाहिँ यस्तो लेखिएको छ, त्यस स्त्रीले उहाँलाई भने, यो चाहिँ सामरी स्त्री हो, मलाई थाहा छ मसीह आउनुहुन्छ जो ख्रिस्ट भनिनुहुन्छ, जब उहाँ आउनुहुन्छ तब उहाँले हामीलाई सबै कुरा बताउनुहुनेछ। भनेपछि यहाँ छेउ यो दुइटै शब्द मसीह र ख्रिस्ट, मसीह भनेको पुरानो करारमा प्रयोग गरिने शब्द अनि त्यही शब्दलाई नयाँ करारमा प्रयोग गरिँदाखेरि ख्रिस्ट हुन्छ। अनि यो चाहिँ एउटा सुन्दर नाम हो, प्रमुख नाम हो। येशू ख्रिस्टको प्रमुख नाममध्ये एउटा मसीह अर्थात् ख्रिस्ट हो, जसको साधारण अर्थ अभिषिक्त जन भन्ने चाहिँ यसले जनाउँदछ। बाइबलमा चाहिँ जब हामी पुरै बाइबललाई हेर्छौँ भने यसमा विशेष गरेर दुईवटा खण्ड छ। एउटा चाहिँ पुरानो करारको खण्ड भन्छौँ हामी, अर्को चाहिँ नयाँ करारको खण्ड भन्छौँ हामी। अनि पुरानो करार भनेको चाहिँ येशू ख्रिस्ट आउनुभन्दा अगाडि लेखिएका कुराहरू हुन्, येशू ख्रिस्ट आउनुभन्दा अगाडि भएका घटनाहरू हुन्, संसारको उत्पत्ति कसरी भयो र परमेश्वरले मानव इतिहासमा कसरी काम गर्नुभयो त्यो पुरानो करारमा छ। अनि येशू ख्रिस्ट आउनुहुन्छ यस संसारमा, जो परमेश्वर मानिस भएर यस संसारमा आउनुहुन्छ। अनि उहाँ आउनु भएपछि चाहिँ नयाँ करारको पुस्तक लेखिएको हो। परमेश्वरले मानव रूप धारण गर्नुभएको कुरा चाहिँ हामी नयाँ करारमा देख्छौँ। तर पुरानो करारमा येशू ख्रिस्ट आउनुभन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि लेखिएको यो पुस्तकमा एक दिन चाहिँ परमेश्वर यो पृथ्वीमा आउनुहुनेछ। परमेश्वर जसले यो संसारलाई सृष्टि गर्नुभयो, परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर जसले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, त्यो परमेश्वर चाहिँ मानिसहरूलाई उनीहरूको पापबाट बचाउनको निम्ति एक दिन यो संसारमा आउनुहुनेछ भनेर भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। भनेपछि पुरानो करारमा मसीह आउनुहुनेछ, कि ख्रिस्ट आउनुहुनेछ भनेर विभिन्न अगमवक्ताहरूले यो कुरालाई लेखे। विभिन्न परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले प्रकट गर्नुभयो कि एक दिन मसीह आउनुहुन्छ भनेर। त्यही भएर हामी पुरानो करारमा हेर्छौँ भने मसीह कुन वंशबाट आउनुहुन्छ, नयाँ करारमा हामी येशू ख्रिस्टको वंशावली देख्न सक्छौँ। अनि बाइबलको सबभन्दा पहिलो मानिस चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिस चाहिँ आदम हुन्। अनि येशू ख्रिस्टको वंशावली चाहिँ आदमसम्मै जोडिएको हामी पाउन सक्छौँ। कारण किन आदमदेखि नै अरू सम्पूर्ण वंशलाई चाहिँ येशू ख्रिस्ट एक दिन आउनुहुनेछ, परमेश्वर स्वयं मानव भएर यस संसारमा आउनुहुनेछ भनेर उनीहरूलाई प्रतिज्ञा गरिएको थियो। लिखित रूपमा, मौखिक रूपमा, सम्पूर्ण स्वरूपमा त्यहाँ चाहिँ भविष्यवाणी भएको थियो। उहाँ कहाँ जन्मिनुहुनेछ, कुन वंशबाट जन्मिनुहुनेछ, के गर्नुहुनेछ, मसीह कस्तो हुनुहुनेछ, यो सब कुरा चाहिँ भविष्यवाणी गरिएको थियो। अनि नभन्दै येशू ख्रिस्ट यस संसारमा आउनुभयो। उहाँ मानिसहरूलाई मानिसहरूको पापबाट बचाउनको निम्ति मसीह होइन परमेश्वर यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। अनि उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसलाई हामी मसीह भन्दछौँ, जो चाहिँ सम्पूर्ण मानव जातिको उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको सम्पूर्ण योजनाको केन्द्र चाहिँ त्यही मसीह होइन प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि यो चाहिँ मसीहको अत्यन्तै सुन्दर अवधारणा हो।
पुरानो करारमा भविष्यवाणी गरिएको थियो र त्यो भविष्यवाणी पुरा गर्दै येशू ख्रीष्ट आउनुहुन्छ र उहाँ आएपछि नयाँ करार लेखिन्छ र नयाँ करारमा उहाँलाई येशू ख्रीष्ट अर्थात् उहाँको अभिषिक्त जन भनेर चिनिन्छ र यो परमेश्वरको योजना अनुसार थियो र यो पुरा भयो, यहाँले बताइदिनु भयो। धेरै धेरै धन्यवाद। पास्टर मार्शल, यहाँले बताइदिनुहोस् न कि येशू मसीह हुनुहुन्छ भन्नुको अर्थ के हो र उहाँ मसीह हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी कसरी थाहा पाउन सक्छौँ?
विशेष गरेर हाम्रो पास्टर गणेशले अघि नै बताइसक्नुभयो कि मसीहको अर्थ, मसीह भने अभिषिक्त जन, उहाँले अगाडि नै बताइसक्नुभयो। जुन चाहिँ नयाँ करारमा ख्रिस्ट भनेर प्रयोग गरेको छ, जुन चाहिँ 500 पटकभन्दा बढी चाहिँ ख्रिस्ट भन्ने शब्द चाहिँ नयाँ करारमा प्रयोग गरेको छ। जो एक दिन आउनुहुन्छ भने पुरानो करारले अगाडि नै भविष्यवाणी गरिसकेको छ र येशू ख्रिस्ट आउनुभएको छ। अनि येशू ख्रिस्ट स्वयंले नै म मसीह भनेर चाहिँ उहाँले मसीहको निम्ति अगमबाणी गरिएको पदलाई चाहिँ उहाँले पढ्नुहुन्छ, जुन चाहिँ लुका 4:18 यस्तो छ, परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्न निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि उहाँले त्यो पुस्तक बन्द गर्नुभयो र सेवकलाई त्यो फिर्ता दिएर उहाँ बस्नुभयो। अनि त्यस सभाघरमा भएका सबैका आँखाहरू उहाँमाथि अडिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूका कानमा पुरा भएको छ। ओके, विशेष गरेर यो चाहिँ यसै अगमवक्ताले चाहिँ मसीह आएर चाहिँ यी कार्य गर्नुहुन्छ भने चाहिँ येशू ख्रिस्ट आउनुभन्दा 750 वर्ष अगाडि नै भविष्यवाणी गरेको थियो। अनि त्यही कुरा चाहिँ येशू ख्रिस्टले उल्लेख गर्दै भन्नुहुन्छ कि पुरानो करारमा मानिसहरूलाई प्रतिज्ञा गरिएको मसीह चाहिँ म नै हुँ, म त्यही मसीह हुँ जो चाहिँ परमेश्वरले तिमीहरूको निम्ति चाहिँ प्रतिज्ञा गर्नुभएको थियो भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यस्तै जब हामी यूहन्नामा हेर्छौँ भने येशू ख्रिस्टको चेला अन्द्रेसले पनि यूहन्ना 1:41 भन्छ कि हामीले मसीहलाई भेट्टाएका छौँ, जुन चाहिँ पुरानो करारमा मानिसको भलाइको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा पुरा गर्न आउनुहुने अभिषिक्त जनलाई चाहिँ हामीले भेट्टाएको छौँ भनेर चाहिँ उनले बताउँछन्। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ पुरानो करारमा सारा संसारलाई, जगतलाई प्रतिज्ञा गर्नुभएको मसीह चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ स्वयं आएर चाहिँ त्यो कुरा बताइसक्नुभएको छ र उहाँलाई पछ्याउने चेलाहरूले पनि यो कुरालाई चाहिँ स्वीकार गरेको हामी थाहा पाउँछौँ।
यसरी हामी थाहा पाउन सक्छौँ कि चेला, उहाँको आफ्नै चेलाले पनि मसीहलाई हामीले भेट्टाएका छौँ भनेर भने सँगै नयाँ करारमा उहाँ धेरै पटकसम्म मसीह शब्द प्रयोग गरिएको छ र यो चाहिँ परमेश्वरको योजना, अभिषिक्त जन यसरी आउनुहुन्छ भनेर उहाँले आफ्ना भविष्यवक्ताहरूद्वारा भन्नुभएको कुरा पुरा भएको हामी देख्न सक्दछौँ। यहाँलाई धेरै धन्यवाद छ। पास्टर गणेश, येशू ख्रिस्ट मसीह हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बाइबलले चाहिँ थप कसरी व्याख्या गरेको छ, यहाँले प्रश्न पारिदिनु।
ओके, अघि पढेकै खण्ड होइन, यूहन्ना 4:25 सामरी स्त्रीले येशू ख्रीष्टलाई भेट्छिन् अनि येशू ख्रीष्टले सामरी स्त्रीको विषयमा सबै कुराहरू बताइदिनुहुन्छ, जबकि योभन्दा अगाडि उहाँहरूको कहिले पनि भेट भएको थिएन। अनि सामरी स्त्रीले, ओ एक दिन मसीह आउनुहुनेछ, हामीलाई थाहा छ, पुरानो करारमा भविष्यवाणी गरिएको छ, हाम्रो पिता पुर्खालाई चाहिँ भविष्यवाणी गरिएको थियो, बताइएको थियो कि मसीह आउनुहुन्छ। त्यसरी उनले भन्छन्, अघि हामीले त्यसलाई पढ्यौँ र फेरि पढ्छौँ। त्यस स्त्रीले उहाँलाई भने, मलाई थाहा छ मसीह आउनुहुन्छ जो ख्रीष्ट भनिनुहुन्छ, जब उहाँ आउनुहुन्छ तब उहाँले हामीलाई सबै कुरा बताउनुहुनेछ। अनि 26 पदमा येशूले उसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। भनेपछि सामरी स्त्री, तिमीले जुन मसीहलाई पर्खिरहेकी छौ, तिम्रो पिता पुर्खालाई मसीह आउनुहुन्छ भनेर जुन भविष्यवाणीहरू दिएको थियो, त्यो मसीह चाहिँ मै हुँ भनेर चाहिँ येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुभएको हामी देख्न सक्छौँ। अनि जब मसीह यस संसारमा आउनुहुन्छ, ख्रीष्ट आउनुहुन्छ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ विशेष उद्देश्यसहित आउनुहुन्छ। उहाँ त्यतिकै उद्देश्य रहित भएर आउनु भएन। परमेश्वरको एउटा अनन्त योजना छ अनि त्यो योजनाको एउटा मुख्य भाग चाहिँ परमेश्वर स्वयं मानिस भएर आउनुहुन्छ। उहाँ चाहिँ मसीह हुनुहुन्छ। जब मसीह भन्ने शब्दलाई हामी हेर्छौँ भने अभिषिक्त जन, मुक्ति दिने मानिस, बचाउने मानिस, अनि मानिसहरूको जुवाहरूलाई तोडिदिने मानिस, यस्तो व्यक्ति जसले मानिसलाई चाहिँ सम्पूर्ण बन्धनबाट चाहिँ फुकाउन सक्छ। अनि हामीलाई थाहा छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर परमेश्वरको आज्ञा उल्लङ्घन मानिसले गरे, जस कारणले गर्दा मानिस पापी भयो। त्यही भएर हामी सबैजना गलत सोच्छौँ, हामीसँग डाहा छ, हामीभित्र क्रोध छ, रिस छ, यो चाहिँ सब पापको कारणले भएको हो।
अनि पापको कारणले हामी परमेश्वरबाट अलग भयौँ, मानव जातिमा मृत्यु आयो। मृत्यु किन आयो? बाइबलले स्पष्टसँग भन्दछ, पापको ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वरले मसीहलाई उद्देश्यसहित आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई उद्देश्यसहित यो संसारमा पठाउनु भयो। त्यो उद्देश्य चाहिँ के हो? सारा जातिका सम्पूर्ण मानिसका पापहरूलाई लिएर मसीह चाहिँ क्रुसमा टाँगिनु भएको होस्, सम्पूर्ण मानिसहरूको पापलाई लिएर उहाँले आफ्नो रगत चाहिँ बगाउनु भएको होस्, त्यसपछि उहाँ मर्नु भएको होस्, चिहानमा गाडिनु भएको होस्, अनि उहाँ मसीह नै भएको कारणले गर्दाखेरि परमेश्वरको एउटा उद्देश्यसहित योजनासहित लिएर आएको परमेश्वर मानिस भएको हुनाले चाहिँ उहाँ मृत्युबाट पनि बौरी उठ्नुभयो। अनि परमेश्वरले घोषणा गर्नुहुन्छ, आज कसैले चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले चाहिँ मुक्ति पाउँदछ। भनेपछि परमेश्वरले प्रभु येशू ख्रीष्ट जो स्वयं मसीह हुनुहुन्छ, जो स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ यस संसारमा आउनुभयो, उद्देश्यसहित आउनुभयो। अनि त्यो उद्देश्य चाहिँ यो हो कि सम्पूर्ण मानव जातिलाई परमेश्वरको विषयमा प्रकट गर्नको निम्ति परमेश्वर स्वयं मानिस भएर, मसीह भएर, प्रभु येशू ख्रीष्ट भएर यस संसारमा आउनुभयो। अब जस कारणले गर्दा हामी थाहा पाउँछौँ कि परमेश्वर हुनुहुन्छ। अनि त्यति मात्र होइन, मसीहले परमेश्वरले यो सारा संसार सृष्टि गर्नुको उद्देश्य के हो, त्यो उद्देश्य पनि प्रकट गर्नुभयो। अनि त्यो उद्देश्य यो हो कि मसीह एक दिन क्रुसमा टाँगिनुहुन्छ, उहाँ चिहानमा गाडिनुहुन्छ, तर उहाँ मरेको मरे हुनुहुन्न, तर उहाँले मृत्युलाई पनि जित्नुहुन्छ अनि उहाँ बौरी उठ्नुभयो। अनि आज जो कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। भनेपछि मसीह यस संसारमा आउनुभयो, परमेश्वर मानिस भएर आउनुभयो, उहाँले परमेश्वरको विषयमा प्रकट गर्नुभयो। अनि त्यति मात्र होइन, मानव जातिलाई चाहिँ मुक्तिको मार्ग देखाउनु भयो। मानव जातिलाई चाहिँ परमेश्वरको अनन्त योजना यो हो भनेर उहाँले प्रकट गर्नुभयो। अनि जब हामी बाइबलमा हेर्दछौँ भने यी कुराहरू चाहिँ अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गरेको हामी पाउन सक्छौँ।
बाइबलमा जताततै यो कुरा व्याख्या गरेको हामी पाउँछौँ। यहाँले अघि पनि जोड्नु भएको थियो कि येशू ख्रीष्ट जुन वंशावलीमा आउनुभयो, पहिलो मानव परमेश्वरले बनाउनु भएको पहिलो मानव आदमसम्मको वंशावली जोडेर त्यहाँ नयाँ करारमा बताइएको हामी पाउन सक्छौँ। सँगै परमेश्वरको उद्देश्य र योजना थियो, त्यसको केन्द्रमा रहेर येशू ख्रीष्टले यो संसारमा आउनु भएर सबै मानिसको निम्ति आफूलाई क्रुसमा बलिदान गर्नु अनि उहाँ मसीह भएको कारणले गर्दा नै उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। यो कुरा जताततै बाइबलले बताउँदछ र यो कुरालाई सम्पूर्ण मानिसहरूले बुझ्न जरुरी छ भन्ने कुरा यहाँले बताइदिनु भयो। धेरै धन्यवाद छ। पास्टर मार्शल, यहाँले थप प्रश्न पारिदिनुहोस् न, येशू ख्रीष्ट मसीह हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ?
विशेष गरेर मत्ती 1:16 उहाँलाई मसीह भनेको छ, ओके, नयाँ करारमा। र त्यस पछाडि जब हामी पुरानो करारलाई हेर्छौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह चाहिँ यस्तो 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 हुनुपर्छ भनेर चाहिँ अगाडि नै भविष्यवाणी गरेको छ। जस्तै एक दुईवटा कुरालाई हामी हेर्नेछौँ। यशायाह 9:6 अनुसार उहाँ चाहिँ यहुदी हुनुपर्छ। त्यस पछाडि मिका 5:2 अनुसार उहाँ बेथलेममा जन्मिनुपर्छ। त्यसपछि यशायाह 7:14 अनुसार उहाँ कन्याद्वारा जन्मिनुपर्छ। त्यस पछाडि व्यवस्था 18:18 हेर्छौँ हामी भने हामी मोसा जस्तै अगमवक्ता हुनुपर्छ। त्यस पछाडि हामी भजनसङ्ग्रह 110:4 हेर्छौँ भने मल्कीसदेक अनुसारको उहाँ महापुजारी हुनुपर्छ। त्यस पछाडि यशायाह 11:6-4 हेर्छौँ भने उहाँ राजा हुनुपर्छ मसीह। त्यसपछि जब हामी हेर्छौँ भने महिमामा प्रवेश गर्नुभन्दा अगाडि मसीहले चाहिँ दुःख भोग्नुपर्छ भनेर चाहिँ यशायाह 53 अगाडि नै भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। अनि ती सम्पूर्ण कुराहरू चाहिँ येशू ख्रीष्टमा ठ्याक ठ्याक पुरा भएको हामी थाहा पाउँछौँ। र 100% नै येशू ख्रीष्टमा यो सम्पूर्ण भविष्यवाणी चाहिँ पुरा भएको हामी थाहा पाउँछौँ। त्यस्तै जब हामी मसीहलाई हेर्छौँ भने मसीह चाहिँ अगमवक्ता हुनुपर्छ, राजा हुनुपर्छ र पुजारी हुनुपर्छ भन्ने एउटा अफिसलाई चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यसैले येशू ख्रीष्ट चाहिँ अब अगमवक्ता हुनुहुन्छ, कारण उहाँले परमेश्वरको वचन प्रचार गर्नुभयो। अनि त्यस पछाडि उहाँ पुजारी हुनुहुन्छ, महापुजारी हुनुहुन्छ होइन। उहाँको मृत्युद्वारा हाम्रो पापको प्रायश्चितको बलिदानद्वारा चाहिँ के गर्नुभयो, परमेश्वरसँग चाहिँ हामी पापी मानिसलाई चाहिँ मिलापमा ल्याउनु भयो। अनि त्यसैले उहाँ चाहिँ महापुजारी हुनुहुन्छ। त्यसपछि जब हामी हेर्छौँ भने उहाँ राजा कसरी हुनुभयो त, उहाँ पुनरुत्थान पछाडि चाहिँ उहाँसँग सम्पूर्ण अधिकार भएको चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले बाइबलले चाहिँ उहाँलाई राजाहरूको राजा भनेको हामी थाहा गर्छौँ। त्यस्तै जब हामी बलिदान प्रथालाई हेर्छौँ भने बलिदान प्रथाको एउटै उद्देश्य थियो कि भविष्यमा आएर मसीहले सम्पूर्ण पापको ज्यालालाई चाहिँ क्रुसमा रगत बगाएर तिर्नुहुन्छ भन्ने एउटा चाहिँ छायाको रूपमा चाहिँ पुरानो करारमा चाहिँ दिइएको थियो। त्यसपछि जब हामी पुरानो करारमा हेर्छौँ भने त्यहाँ चाडहरू थियो, चाडहरूको पनि विशेष अर्थ थियो। त्यो सम्पूर्ण चाडहरूको अर्थलाई चाहिँ येशू ख्रीष्टले आफ्नो जीवनमा चाहिँ पुरा गर्नुभएको छ। जस्तै निस्तारको थुमा हुनुहुन्छ भनेर चाहिँ उहाँलाई भनेको छ। अनि त्यसैले यूहन्नाले यूहन्ना 1:29 भन्छ कि बप्तिस्मा दिनु यूहन्नाले चाहिँ उहाँ चाहिँ संसारको पाप उठाइ लानुहुने परमेश्वरको थुमा हुनुहुन्छ भनेर भन्छन्। त्यस पछाडि उहाँ अखिमेरी रोटी हुनुहुन्छ। त्यसै यूहन्ना 6:35 भन्नुहुन्छ कि उहाँ जीवनको रोटी हुनुहुन्छ। त्यस पछाडि उहाँ पहिलो फल हुनुहुन्छ होइन। पहिलो कोरिन्थी 15:20 यो कुरा हामी थाहा पाउँछौँ होइन। त्यस पछाडि पेन्तिकोसको चाड थियो होइन, जुन कुरा चाहिँ प्रेरित 2:1-4 जब हामी हेर्छौँ भने उहाँले चाहिँ पवित्र आत्मालाई मण्डलीसँग सदाको निम्ति बास गर्न पवित्र आत्मा पठाउनुहुन्छ। त्यो पेन्तिकोसको चाड चाहिँ पुरा भएको हामी थाहा पाउँछौँ। अनि त्यसैले ख्रीष्ट स्वयंले पनि भन्नुहुन्छ होइन, मत्ती 22:41-45 त्यहाँ भन्नुहुन्छ मसीह चाहिँ परमेश्वर र मानिस दुवै हुनुपर्छ भनेर, त्यो चाहिँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ उहाँ स्वयंले चाहिँ बताउनु भएको छ। त्यसैले बाइबलले बताउँछ कि यत्र सत्र सम्पूर्ण कुरा मसीहको निम्ति जुन जुन कुरा आवश्यकता थियो त्यो कुरा चाहिँ मात्र येशू ख्रीष्टले पुरा गर्नुभएको छ।
बाइबलले यत्रतत्र बताउँदछ कि मसीहको लागि जुन जुन कुराहरू आवश्यक थियो त्यो कुरा उहाँले पुरा गर्नुभएको थियो। उहाँ कसरी जन्मिनुपर्छ, उहाँ कुन ठाउँमा जन्मिनुपर्छ, उहाँ कहिले जन्मिनुपर्छ, त्यस्तै गरी नै उहाँ चाहिँ एउटा राजाको अफिस, एउटा पुजारीको अफिस र एउटा चाहिँ अगमवक्ताको अफिस, यो तिनटै कुरालाई पनि पुरा गर्ने हुनुहुन्छ। उहाँ चाहिँ मानिस र परमेश्वर दुवै कहलाइनुहुन्छ। अनि यो सबै कुराहरू पुरा भएको हामी देख्छौँ। उहाँ यहाँले बताउनु भयो, धेरै पदहरू सन्दर्भहरू उल्लेख पनि गरिदिनु भयो। र यो यसरी यो अर्थमा हामी भन्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ साँच्चैकै मसीह हुनुहुन्छ भनेर बाइबलले व्याख्या गर्दछ। पास्टर गणेश, येशू मसीहलाई के सम्पूर्ण मानिसहरूले चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक छ, यहाँले बताइदिनु।
येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँको जाँच भएको थियो। अनि त्यो घटना सन्दर्भलाई हामी मर्कुस 14 अध्यायको 60, 61, 62 पाउन सक्छौँ, जहाँ यस्तो लेखिएको छ, अनि बीचमा उभिएर महापुजारीले येशूलाई यसो भन्दै प्रश्न गरे, के त केही जवाफ दिँदैनस्? यिनीहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर उहाँ चुपै लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि पनि महापुजारीले उहाँलाई प्रश्न गरे र उहाँलाई भने, के त परम परम धन्यका पुत्र ख्रीष्ट होस्? अनि येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। भनेपछि येशू पुरानो करारमा हामी हेर्छौँ, एक दिन परमेश्वर मानिस भएर आउनुहुनेछ, उहाँ चाहिँ मसीह हुनुहुन्छ, त्यो उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि जब हामी बाइबललाई हेर्दछौँ, विशेष गरेर पुरानो करारलाई अनि नयाँ करारलाई पनि हामी हेर्दछौँ भने येशू ख्रीष्ट चाहिँ मसीह चाहिँ दुई पटक आउनुहुन्छ भनेर यो संसारमा भनिएको छ। उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ कन्या मरियमको कोखबाट मानिस भएर, तपाईँ हामी जस्तै मानिस भएर यस संसारमा आउनुभयो। अनि उहाँले यहाँ छेउ त्यही भन्नुहुन्छ, म हुँ, त्यही मसीह हुँ। त्यही भएर उहाँले चिन्ह र चमत्कारहरू गर्नुभयो, जस्तो कि उहाँले पानीलाई चाहिँ दाखमतमा परिणत गर्नुभयो, रसमा परिणत गर्नुभयो, मरेका मानिसहरूलाई उहाँले बिउताउनु भयो, आँखा देख्न नसक्ने मानिसहरूलाई उहाँले देख्न सक्ने तुल्याउनु भयो, दुष्ट आत्माले ग्रसित मानिसहरूलाई चाहिँ उहाँले निको पार्नुभयो, सँगसँगै उहाँले अन्धाहरूलाई, कोरीहरूलाई निको पार्नुभयो। उहाँले धेरै आश्चर्य कर्म गर्नुभयो। कारण किन? पहिला नै भविष्यवाणी गरिएको थियो कि जब परमेश्वर मानिस भएर मसीह भएर यस संसारमा आउनु हुँदाखेरि उहाँले यी सम्पूर्ण आश्चर्य कर्महरू चाहिँ गर्नुहुनेछ। भनेपछि दुई पटक मसीह आउनुहुन्छ। पहिलो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि उहाँ मानिस भएर आउनुभयो। उहाँ यसो हेर्दाखेरि कमजोर जस्तो देखेर आउनुभयो र पनि उहाँले चिन्ह चमत्कार आश्चर्य कर्महरू गर्नुभयो। किनकि उहाँ पहिलो पटक किन आउनुभयो? तपाईँ हाम्रो पापलाई लिनको निम्ति, तपाईँ हाम्रो पापको निम्ति मर्नको निम्ति, तपाईँ हामीलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति, ताकि हाम्रो पाप क्षमा भएको होस्, ताकि मसीह मुक्तिदातामा विश्वास गरेर हामीले मुक्ति पाउन सकेका हौँ, ताकि हामीसँग अनन्त जीवन भएको होस्, ताकि हामीले चाहिँ मुक्ति पाएका हौँ र स्वर्गीय नागरिकहरू हुन सकेका हौँ। त्यही भएर येशू ख्रीष्ट आउनुभयो, मसीह आउनुभयो, अनि उहाँ क्रुसमा टाँगिनु भयो, अनि चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो र 40 दिनसम्म यस संसारमा रहेर उहाँ फेरि स्वर्ग उचालिनु भयो। अनि जब हामी प्रेरित 1 अध्यायको 8, 9, 10 हेर्छौँ भने, अलिकति अझ तर 14, 15, 16 सम्म हामी हेर्छौँ भने उहाँ फेरि आउनुहुनेछ। भनेपछि पहिलो पटक चाहिँ उहाँ मानिस भएर आउनुभयो, मानिस जस्तो देखिनुभयो, अनि तपाईँ हामीहरू पाप लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, तर उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ, जसलाई हामी ख्रीष्टको दोस्रो आगमन भनेर भन्नेछौँ। अनि त्यतिखेर चाहिँ सारा संसारले देख्ने गरेर चाहिँ उहाँ आउनुहुनेछ।
अनि त्यसपछि उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ। तर अहिले चाहिँ तपाईँ हामीसँग एउटा अद्भुत अवसर छ मसीहको विषयमा जान्नको निम्ति कि मसीह चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, कि मसीह चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, कि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ, कि प्रभु येशू ख्रीष्टमाथि हामीले विश्वास गऱ्यौँ भने हामी मुक्ति पाउन सक्छौँ, अनन्त जीवन पाउन सक्छौँ, स्वर्गीय नागरिक हामी हुन सक्छौँ र सदाको निम्ति परमेश्वरको साथमा रहेर हामी जिउन सक्छौँ। यति सुन्दर योजना चाहिँ मसीहमा भएको, प्रभु येशू ख्रीष्टमा भएको हामी पाउन सक्छौँ।
साँच्चै नै उहाँ पहिलोपटक आउनुभयो सबै मानिसहरूले उद्धार पाउन् भनेर। उहाँ चुप रहनुभयो। उहाँलाई साँच्चै नै जति पनि गरियो, थुकाई कुटाई चुटाई जति पनि उहाँलाई भयो, यी सबै कुरा सहेर उहाँले आम मानिसको निम्ति मुक्तिको लागि आफ्नो प्राण त्यागिदिनु भयो। चिहानमा गाडिनु भयो, बौरी उठ्नुभयो र उहाँ फेरि पनि स्वर्ग जानु भएर आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँको दोस्रो आगमन अर्को महत्त्वपूर्ण कुरा हो। मसीहको दोस्रो आगमनको प्रतीक्षा गर्नेहरू, बाटो हेर्नेहरूलाई उहाँले सँगै राज्य गर्नको लागि फेरि उहाँ आउनुहुन्छ। त्यसकारण पनि आम मानिसहरूले यो कुरा बुझ्नु र उहाँलाई चिन्नु, सम्बन्ध स्थापना गर्नु अत्यन्तै आवश्यक छ। यहाँलाई धेरै धन्यवाद। पास्टर मार्शल, यहाँले बताइदिनुहोस् न अन्तमा कि साँच्चै नै यो मसीहलाई, येशू ख्रीष्टलाई सम्पूर्ण मानिसहरूले चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ त? छ भने किन आवश्यक छ?
विशेष गरेर जब हामी हेर्छौँ भने उत्पत्ति 3:15 पहिलोपल्ट परमेश्वरले चाहिँ मसीहको प्रतिज्ञा गर्नुहुन्छ। यो यस्तो अवस्थामा गर्नुहुन्छ कि आदम र हब्बाले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर मृत्युमा गइरहेको अवस्थामा चाहिँ परमेश्वरले यो प्रतिज्ञा चाहिँ दिनुहुन्छ कि एक दिन स्त्रीको बीचबाट आएर चाहिँ तिमीहरूलाई छुटकारा दिनुहुन्छ भनेर चाहिँ उहाँले बताउनुहुन्छ। कारण आदम र हब्बामा अब कुनै पनि आशा थिएन, कारण उनीहरू मृत्युमा गइरहेका थिए। उनीहरू परमेश्वर विहीन भएर अनन्त जिउनको निम्ति उनीहरू तयार भइरहेका थिए। तर परमेश्वरले आएर भन्नुहुन्छ कि मसीहले तिमीहरूलाई त्यो मृत्युदेखि छुटकारा दिनुहुन्छ, तिमीहरू अब अनन्त रूपमा त्यो नरकमा जानु पर्दैन, तर मेरो पुत्रले चाहिँ तिमीहरूको सम्पूर्ण पापलाई क्रुसमा रगत बगाएर पापको ऋणलाई तिर्नुहुन्छ, उहाँ मारिनुहुन्छ, गाडिनुहुन्छ, तिमीहरूले भोग्नुपर्ने सम्पूर्ण मृत्यु चाहिँ उहाँले भोग्नुहुन्छ र उहाँले मृत्युलाई जितेर पुनरुत्थान हुनुभएर चाहिँ उहाँले तिमीहरूलाई चाहिँ अब नयाँ जीवन दिनुहुन्छ भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुहुन्छ। जस्तै जब हामी हेर्छौँ भने मानिस आज पैसाविहीन भएर गरिब भएको छैन, तर परमेश्वरविहीन भएर चाहिँ हामी आज गरिब भइरहेका छौँ। होइन, पैसा सबै मानिससँग छ, तर परमेश्वर बिना चाहिँ मानिसहरू गरिब भएको छ। होइन, जब हामी हेर्छौँ भने मानिसको मन आज पापले गर्दा भाँचिएको छ, टुटेको छ। होइन, कोही सम्पूर्ण मानिसको हृदय चकनाचुर भएको हामी थाहा पाउन सक्छौँ। अनि हामी चाहिँ पाप र मृत्युको कैदमा छौँ र त्यसपछि जब हामी पेलिएका छौँ, दुष्ट आत्माद्वारा हामी पेलिएका छौँ, तर मसीहले भन्नुहुन्छ होइन, लुका 4:18 सुरुमै हामीले पढिसक्यौँ कि उहाँले चाहिँ अब ती सम्पूर्ण कुराबाट छुटकारा दिनुहुन्छ। सम्पूर्ण आशाविहीन संसारको निम्ति एउटै मात्र आशा चाहिँ बाइबलले प्रतिज्ञा गर्नुभएको मसीह हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले सम्पूर्ण पापको ऋणलाई क्रुसमा रगत बगाएर तिर्नुभएको छ। उहाँले सम्पूर्ण मृत्युलाई जित्नुभएको छ। अब उपरान्त कुनै पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसको निम्ति त्यहाँ दण्ड छैन, कारण येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण पापको दण्डलाई भोग्नुभएको छ। उहाँले मृत्युलाई जित्नुभएको छ, उहाँले चिहानलाई खुल्ला राख्नुभएको छ र तेस्रो दिनमा पुनरुत्थान भएर उहाँ चाहिँ अहिले स्वर्गमा हुनुहुन्छ। अघि पास्टर गणेशले भन्नुभयो जस्तै फेरि उहाँ संसारमा उहाँको राज्य चाहिँ स्थापना गर्न आउनुहुन्छ। त्यसैले हामी यो तपाईँलाई बताउँछौँ कि बाइबलको परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, मसीहले तपाईँको पापको ज्याला क्रुसमा रगत बगाएर तिर्नुभएको छ। जब तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ भने तपाईँ पनि उहाँसँगै सदा सर्वदा चाहिँ स्वर्गमा रहनुहुन्छ भने चाहिँ बाइबलले प्रतिज्ञा दिन्छ।
बाइबलले यही प्रतिज्ञा गरेको छ, मसीहले सम्पूर्ण मानिसहरूलाई प्रेम गर्नुहुन्छ अनि मसीह आएर यसरी सम्पूर्ण मानिसहरूको निम्ति उहाँले प्राण दिनुहुन्छ भन्ने कुरा उत्पत्तिको पुस्तक 3:15 नै सुरुमा नै बताइएको थियो र उहाँले त्यसै गर्नुभयो। सम्पूर्ण भविष्यवाणी येशू ख्रीष्टमा पुरा भयो। त्यसकारण उहाँ साँचो मसीह हुनुहुन्छ, त्यो अभिषिक्त जन हुनुहुन्छ, उहाँ त्यो छुटकाराकर्ता हुनुहुन्छ र उहाँ चाहिँ हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले येशू ख्रीष्ट मसीह हुनुहुन्छ, अर्थात् ख्रीष्ट हुनुहुन्छ, अर्थात् अभिषिक्त जन हुनुहुन्छ भनेर चर्चा गर्यौँ। अवश्य पनि साँच्चै नै उहाँले तपाईँ र मलाई, हामी सबैलाई प्रेम गर्नुहुन्छ र उहाँले बचाउन चाहनुहुन्छ, उहाँले अनन्त जीवन दिन चाहनुहुन्छ। आज तपाईँ र मसँग, हामीसँग के छैन, जे पनि छ तर त्यो कुराभन्दा ठुलो कुरा चाहिँ उहाँ येशू ख्रीष्ट तपाईँसँग र मसँग हुनु जरुरी छ र उहाँसँगको सम्बन्धमा तपाईँ र म गाँसिन आवश्यकता छ। यो कुरा चाहिँ हाम्रो लागि सधैँको लागि रहिरहने कुरा हो। आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुन्छ। पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे अर्को एउटा विषय लिएर फेरि पनि हामी यहाँहरूको सामु उपस्थित हुनेछौँ। तबसम्मका लागि आजको कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी, पास्टर मार्शल सुनुवार र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।